नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र प्रमुख दलको बीचमा यतिखेर आन्तरिक द्वन्द्व छ। दलहरूको बीचको द्वन्द्व व्यवस्थापन गर्नको लागि प्रमुख दलका शीर्ष नेताहरू बैठकमा बसिरहेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक अहिलेसम्म बस्न सकेको छैन र स्थायी समितिको बैठक तत्काल डाक्नको लागि पार्टीभित्रै चौतर्फी दबाव सुरु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा विकास र समृद्धिको कुरा गरिरहँदाखेरि काङ्ग्रेसले अहिले अगाडि सारेको आर्थिक नीतिले साँच्चीकै जनताको मन छुन सक्छ? यो आर्थिक नीतिले देशमा विकासको जगलाई बलियो बनाउन सक्छ? काङ्ग्रेस धेरै वर्ष देशमा साँच्चीकै भनिने सरकारमा रह्यो र सरकारको नेतृत्व पनि काङ्ग्रेसले गर्यो, तर काङ्ग्रेसले अहिले आएर किन महासमितिको बैठक र महाधिवेशनको तयारीमा जुटिरहेको बेलामा किन यो आर्थिक नीति काङ्ग्रेसले अगाडि सार्यो त? हाम्रो देशमा तिनै तहको निर्वाचन सम्पन्न भयो र जसरी सरकार बनिसकेको छ, स्थानीय तहमा प्रदेश र केन्द्रीय सरकार छ। हाम्रो देशमा तिनै तहको सरकारले कसरी काम गरिरहेको छ, आगामी दिनमा हामी यसबारेमा बहस गर्नेछौँ। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठक, पदाधिकारीहरूको सङ्ख्या बढाउने बारेमा सहमति कि विमति र केन्द्रीय समितिको बैठकमा नेताहरूले के के भन्दैछन् र के के हुँदैछ र कङ्ग्रेसले के निर्णय गर्दैछ, आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमन्त्री डा.प्रकाशशरण महत हुनुहुन्छ। डाक्टर साहब, आराम हुनुहुन्छ?
ठिक छ ऋषि, धन्यवाद,
तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
काङ्ग्रेसको तपाईँले आर्थिक नीति ल्याउनु भयो, त्यो पुरानै कथा छ नि, त्यसमा त नयाँ कुरो केही पनि छैन भन्न थाले नि केन्द्रीय सदस्यहरूले।
कसले भने?
धेरैले मलाई फोन गरेर भनेका छन् डाक्टर साहब।
हेर्नुहोस्, अब जहाँबाट हामी सुरुवात गऱ्यौँ, जे सैद्धान्तिक आधारमा हामीले आफ्नो आर्थिक नीति अगाडि सार्यौँ, त्यो फाउन्डेसन अहिले पनि त्यो आवश्यक छ। बीपी कोइरालाले 2012 सालमा वीरगञ्ज महाधिवेशनमा लोकतान्त्रिक समाजवादी विचार नेपालको आर्थिक नीतिको आधार हुन्छ भनेर घोषणा गर्नुभयो। त्यो समाजवादी नीतिको तीनवटा पक्ष थियो। पहिलो कुरा लोकतान्त्रिक पद्धति, विधिको फाउन्डेसनमा, विधिको शासनको फाउन्डेसनमा मात्र आर्थिक गतिविधि अगाडि बढ्न सक्दछन्, नम्बर एक। नम्बर दुई, आर्थिक नीतिको कुरा गर्दा देशको आर्थिक उत्पादन बढ्नुपर्छ, आर्थिक समृद्धि बढ्नुपर्छ र त्यति मात्रै होइन, त्यो आर्थिक समृद्धि बढेर मात्रै पुग्दैन, हरेक नागरिकको पहुँचमा त्यो आर्थिक समृद्धि पुग्नुपर्छ। त्यसकारण उत्पादन, उत्पादनको वितरण र त्यो सम्भव गराउनको लागि एउटा विधिको शासन, लोकतान्त्रिक शासन।
तर हाम्रो कहाँ आजको दिनमा तपाईँलाई थाहा छ सबै कुरा छ नि त, हाम्रो देशमा विधिको शासन पनि छ अहिले।
त्यसकारण सुन्नुहोस् न, त्यसकारण मैले अब विधिको शासन त हामीले एउटा संवैधानिक व्यवस्था गऱ्यौँ, नेपाली काङ्ग्रेसले नै त्यसको नेतृत्व लियो, यहाँको हिंसात्मक द्वन्द्व समाप्त पारेर लोकतान्त्रिक गणतान्त्रिक संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा बन्यो। तर कार्यान्वयनको ठाउँमा जुन सरकार, ओलीजीको सरकार, कम्युनिस्ट सरकार पुगेको छ, त्यो सरकार यही कानुनी व्यवस्थालाई चाहिँ बिस्तारै धज्जी उडाउने, पार्टीको नियन्त्रण र निषेधका आधारमा देशलाई चलाउन खोज्ने र आफू अनुकूल आफूलाई सहयोग गर्ने, सेवा शर्त पुरा गर्न सक्नेहरूलाई उद्योग व्यवसाय गर्न दिने, जो कानुन मानेर, संविधान मानेर, विधि मानेर यो देशमा लगानी गर्न चाहन्छन्, आफ्नो योग्यता, क्षमता, सृजनशीलता, पुँजीको प्रयोग गरेर अगाडि बढ्न चाहन्छन्, उनीहरूको लागि ठाउँ छैन। त्यसकारण हाम्रो यो चाहिँ अहिले आर्थिक नीतिको समीक्षा गरिराख्दाखेरि यो सरकारले जुन चाहिँ अब सुखी नेपाली, समृद्ध नेपाल बनाउने भनेको छ, के यो सरकारले त्यो बाटोमा लान सक्दछ देशलाई भन्दाखेरि हाम्रो निष्कर्ष के छ भने यही चालाले त्यहाँ हामी पुग्न सक्दैनौँ।
तर तपाईँले सरकारको आलोचना गर्नुभएको छ, तपाईँको नीति र कार्यक्रममा कटाक्ष पनि गर्नुभएको छ, श्वेतपत्रको बारेमा तपाईँको असहमति छ, विमति छ, तपाईँले भन्नुभएको छ औचित्यहीन कुरा आयो भनेर भन्नुभएको छ। तर यो सरकारले भनेको छ कङ्ग्रेसले देश बिगार्यो, बर्बाद पार्यो आर्थिक रूपमा।
कसरी कसरी
2007 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि तपाईँलाई थाहा छ काङ्ग्रेसले धेरै पटक देशको नेतृत्व गरेको छ। बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो 2015 सालपछि।
हेर्नुहोस्, धेरै पटक भने कति पटक, जस्तो सुन्नुहोस्, यो 7 सालको क्रान्तिको नेतृत्व काङ्ग्रेसले गर्यो र आधुनिक युगमा प्रवेश गराएकै नेपाली काङ्ग्रेसले। यो देशमा 2% पनि साक्षरता थिएन नेपालमा। 2007 साल अगाडि 2% पनि साक्षरता नभएको देशलाई एउटा आधुनिक युगमा प्रवेश गराउने काङ्ग्रेस हो। तथापि काङ्ग्रेसले बल्ल बल्ल आएर चाहिँ 15 सालमा यो निर्वाचनको माध्यमबाट शासन सत्तामा आउन पायो र बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। त्यस बेलामा आर्थिक आधार नै भूमि थियो, त्यो बेला उद्योग व्यवसाय खासै नगन्य थियो र सम्पूर्ण आर्थिक जीवन केमा निर्भर थियो? कृषिमा निर्भर थियो, भूमिमा निर्भर थियो। तर भूमिको अवस्था के थियो भने केही मुठीभर राजा रजौटा सामन्तहरूको हातमा त्यो चाहिँ भूमि थियो। त्यसकारण बीपी कोइरालाले त्यस बेलाको परिस्थितिलाई ध्यानमा राखेर अब जोत जसले जोत्छ त्यसको सुन, त्यसको अधीनमा त्यसैको जमिन हुनुपर्छ भनेर भन्नुभयो।
जमिन जोत्नेको भनेर बीपी कोइरालाले स्पष्ट रूपमा भन्नुभएको थियो, तर आज त्यो भएन नि हाम्रो देशमा।
त्यसकारण सुन न, सुन न, सुन न, त्यसबाट म भन्दै त्यस आउँदैछु, सुन ऋषिजी, म आउँछु,
तपाईँहरू 3 पटक छ नि सरकारमा पुग्नुभयो। सुन्नुहोस् है, म तपाईँलाई जस्टिफाई गर्न चाहन्छु डाक्टर साहब। 2007 सालपछि 15 सालको निर्वाचन भयो होइन, त्यसपछि बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। 2046 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, तर देशमा विकास हुन सकेन, समृद्धि हुन सकेन।
अब म भन्छु नि, त्यहाँ आएँ, म सुन, म आउँछु, सुन, किन आउनु छ, म भन्छु,
62-63 सालको जनआन्दोलनपछि फेरि पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो।
सुन्नुहोस् न, म भन्दैछु, हेर्नुहोस्, 18 महिना त्यस बेला चलाउनु भयो उहाँले।
खोइ त विकास भएको, आर्थिक क्रान्ति भएको खोइ त हाम्रो देशमा?
धेरै क्रान्तिकारी कदमहरू, भूमिमाथिको स्वामित्व, आम जनता जसले चाहिँ त्यहाँ मेहनत गर्छ, पसिना बगाउँछ, कृषक जो चाहिँ जोता छन् त्यसको अधिकार सुनिश्चित गर्ने काम उहाँले सुरुवात गर्नुभयो। त्यसपछि हामी सत्तामा छैनौँ, पञ्चायती व्यवस्था। 46 सालपछि फेरि हामी आयौँ, 48 सालमा एकलौटी सरकार बन्यो। देशमा कस्तो हालत थियो भने यो उद्योग व्यवसाय पनि खास थिएन। जम्मा देशको राजस्व 12 अरब, जम्मा जम्मी 1 अरब त्यो राजस्व मध्येबाट त झन्डै 1 अरब यो चाहिँ घाटा लागिरहेका चाहिँ यो सरकारी कर्पोरेसनहरू को घाटा तिर्न चाहिँ तिर्नु पर्थ्यो। विदेशी ऋण अथाह थियो। त्यो अवस्थामा बाँकी त हातमा लाग्ने अत्यन्त न्यून राजस्व चाहिँ सरकारले चाहिँ यो जनताको हितमा खर्च गर्ने अवस्था थियो। त्यसकारण त्यस बेला चाहिँ नेपाली काङ्ग्रेस सरकारले देशमा अब उत्पादन जरुरी छ, किनभने बीपी कोइरालाले भन्नुभएको थियो यो गरिबी बाँड्ने होइन, हाम्रो समाजवाद कम्युनिस्टको जस्तो गरिबी बाँड्ने होइन, हामीले समृद्धि बाँड्ने हो। समृद्धि बाँड्नको लागि उत्पादन बढ्नु पर्यो।
तर समृद्धि तपाईँहरूको नारा रहेन नि, अब त कम्युनिस्टको नारा हो देशमा त।
त्यसकारण सुन न, किन सुन न, भनेर हुन्छ, गफ गरेर हुन्छ, उहाँ सुन न, त्यो त हामीले नै सुन न, समृद्धि सुन न, देशलाई चाहिँ आर्थिक उत्पादन मार्फत समृद्धिको तर्फ लाने र त्यसको पहुँचमा आम नेपाली नागरिकलाई पुर्याउने नारा त हाम्रो, तर उहाँले त खालि नारा मात्रै दिनुभएको छ, काम त्यतातिर चाहिँ जाने अवस्थामा छैन नि।
केपी शर्मा ओलीको नारा हो नि देशमा विकास र समृद्धि, समृद्धिशाली नेपाल, सुखी नेपाली। आज
तर नेपाली काङ्ग्रेस 46 सालपछि जुन गाउँ गाउँमा सडक लाने काम, बिजुली लाने काम, खानेपानी लाने काम, कति त्यो खानेपानीको चाहिँ पहुँच त्यस बेला चाहिँ सारा चाहिँ घन्टौँ महिलाहरूले चाहिँ के छ भने गाग्री घैँटो बोकेर चाहिँ पानी लिन चाहिँ घन्टौँ जानु पर्थ्यो। घर घरमा पाइप पुर्याउने काम नेपाली काङ्ग्रेस सुरुवात गर्यो।
फेरि नेपाली कङ्ग्रेसले गाउँ गाउँमा विकासको कुरा गर्दाखेरि सडक बनायो होला, स्कुल खोल्यो होला, तर आर्थिक रूपमा छ नि,
सुन्नुहोस्, सुन न, सुन 2%, सुन 2% आर्थिक वृद्धि थियो पञ्चायतको टाइममा, 7 पोइन्ट, सुन
तर तपाईँले 9, 8, 10, 5, 6, 7 त पुर्याउन सक्नु भएन आर्थिक वृद्धि दर डाक्टर साहब।
न, किन न 7.2, 7.2% आर्थिक वृद्धि त्यसै बेलामा भयो। निजी गतिविधिहरू व्यापक रूपमा विस्तार भए, यो रोजगारीका अवसरहरू चाहिँ सिर्जना भए। तर नेपालमा जब चाहिँ यो हिंसात्मक द्वन्द्वले प्रवेश गर्यो, धेरै चलखेल यो देशमा चाहिँ राजनैतिक अस्थिरता ल्याउने, लोकतन्त्रलाई विस्थापन गर्ने जुन परिस्थिति सिर्जना भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो विकासको जुन गति नेपाली काङ्ग्रेसले तीव्र गतिमा आर्थिक वृद्धि गर्ने र देशमा समृद्धि सिर्जना गर्ने र समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने, गाउँ गाउँमा बाटो घाटो, स्कुल, के अरे स्वास्थ्य चौकी, हस्पिटल पुर्याउने नेपाली काङ्ग्रेसले काम गर्यो नि, तर त्यो रोकियो। अब हेर्नुहोस्, यो चाहिँ 62-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेस बसिरहेछ बसिरहेछ भन्नुहुन्छ नि, 77% समयमा हाम्रो चाहिँ नेतृत्व रहन्छ, अर्थमन्त्रीको नेतृत्व पनि रहन्छ, प्रधानमन्त्रीको नेतृत्व 77% समय भनेपछि त्यसका बावजुद सुन न, त्यसका बावजुद अहिले आर्थिक जुन फाउन्डेसन
तर डाक्टर साहब तपाईँ त हाम्रो देशमा छ नि, सरकारमा पुगिसकेको, परराष्ट्र मन्त्री भइसकेको, ऊर्जा मन्त्री भइसकेका व्यक्ति हो नि त। तपाईँले त लामो फेरिस्त बताउनु भयो नि त। आज देशको आर्थिक अवस्थाको बारेमा तपाईँले समीक्षा गर्नुभयो, आर्थिक नीति ल्याउनु भएको छ कङ्ग्रेस कसरी जानुपर्छ भनेर।
अब म बताउँछु त्यसबारेमा।
तर देश आज जुन अवस्थामा पुगेको छ त्यसमा कङ्ग्रेसको हात छ कि छैन?
हेर्नु, म सुन्नुहोस्,
विकास नहुनुमा, जनताको जीवनस्तर नउकासिनुमा,
यो सुन न, अहिले यत्रो 10-12 वर्षसम्मको हिंसात्मक द्वन्द्व भयो, 15,000 भन्दा ज्यादा नेपालीहरू मारिए, लाखा विस्थापित भए। यदि त्यो बाटोमा यो देश नगएको भए, हिंसात्मक द्वन्द्व प्रवेश नगरे भए नेपाल त धेरै माथि गइसक्थ्यो नि। नेपाली काङ्ग्रेस नेतृत्व जान दिएन भन्नुहोस् न, जान सकेन नि, सुन न, जान दिएन, जान दिएन,
तर जान सकेन नि त। आज विश्वको सामु नेपाल कहाँ छ डाक्टर साहब? तपाईँ त विश्व घुमेको नेता हो, भन्नुहोस् त। आज भारतले प्रगति गरिसक्यो, चीनले तपाईँलाई थाहा छ कहाँ पुर्याइसक्यो आर्थिक वृद्धि दर, हामी कहाँ छौँ डाक्टर साहब?
सुन न, सारा शक्ति सुन न, अब सुन्नुहोस् न, सुन न, राजालाई चाहिँ टाउको दुख्यो। अब चाहिँ के छ भने राजा त ल एउटा चाहिँ एकताको प्रतीक भएर बसोस् भने काङ्ग्रेसले स्वीकारै गरेको थियो, होइन सारा अधिकार राजालाई चाहियो। सारा राजनैतिक चलखेल देशमा चाहिँ सुरु भयो, हिंसात्मक द्वन्द्व प्रवेश गराइयो। यी समग्र कारणले गर्दाखेरि त्यो विकासको गति, त्यो चाहिँ आर्थिक समृद्धिको रफ्तारमा त्यहाँ चाहिँ ब्रेक लाग्यो। यो दुर्भाग्यपूर्ण भयो।
त्यसमा कङ्ग्रेसको भूमिका पनि छ नि। कङ्ग्रेस कति दोषी छ भन्नु त?
अवश्य पनि सुन न, यो सुन न, खास गरेर यो चाहिँ जुन लोकतान्त्रिक पद्धतिलाई अस्थिर बनाउने षड्यन्त्र थियो, त्यसमा पनि त्यो चाहिँ षड्यन्त्र कहाँ कहाँबाट भइराखेको छ, त्यसको त्यो षड्यन्त्रमा हामी काहीँ कतै पनि फस्न हुन्न भन्ने बारेमा हाम्रो नेतृत्वको जति मात्रामा सजगता हुनुपर्थ्यो, त्यसबारेमा सतर्कता हुनु पर्थ्यो, त्यो हैसियतमा हाम्रो सतर्कता नहुनुको हदसम्म चाहिँ हाम्रो पनि जिम्मेवारी छ।
आर्थिक गतिविधि अगाडि नबढ्नुमा कङ्ग्रेसको कति प्रतिशत दोष छ भन्नुहोस् न, आज जनता जान्न चाहन्छ ठ्याक्कै डाक्टर साहब। त्यसो भए डाक्टर साहब तपाईँले भन्नु आज देशमा जसरी विकास हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो, आर्थिक क्रान्तिको जग बलियो हुनुपर्थ्यो, जताततै उद्योग धन्दा सञ्चालन हुनुपर्थ्यो, देशमा त्यो छैन। सबैलाई थाहा छ, नेपाली जनता निराश छन्। आज विदेशीहरूको आत्मनिर्भरतामा नेपाल टिकेको छ, त्यो कुरा सही हो। आज नेपाल आफै आत्मनिर्भरतामा जान सकेको छैन डाक्टर साहब।
वास्तवमा भन्यो भने 46 साल पहिला यो विकास खर्चमा विदेशी सहयोग अहिलेको भन्दा ज्यादा प्रतिशत हामी विदेशमा निर्भर थियौँ। काङ्ग्रेसले नै गर्दा आन्तरिक साधन स्रोतबाटै हामीले चाहिँ विदेशी निर्भरता घटायौँ। अझ हामी घटाउन सक्थ्यौँ, त्यो चाहिँ अहिले चाहिँ विविध कारणले चाहिँ सकेनौँ। अहिले चाहिँ मूलत यो चाहिँ देश कसरी चलेको छ भने जुन विदेशमा ठुलो सङ्ख्यामा नेपालीहरू गएका छन् उनीहरूको रेमिटेन्सले गर्दाखेरि अहिले चाहिँ हामीले जुन आयात भइराखेको छ त्यो आयात धान्न हामीले चाहिँ त्यसबाट सकेका हौँ।
गएका नेपालीको रेमिटेन्सले चलेको छ हाम्रो देश आज।
त्यसकारण त्यसबाट चाहिँ मुक्त गर्न सकिन्छ। हामीसँग त्यो भिजन छ र त्यो भिजनको बारेमा हाम्रो आर्थिक नीति आएको छ। म त्यसबारेमा बताउन चाहन्छु तपाईँको अनुमति लिएर।
डाक्टर साहब आर्थिक नीतिको कुरा गर्दाखेरि, भिजनको कुरा गर्दाखेरि अब समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले के भन्यो भन्दाखेरि श्वेतपत्र जारी गर्दाखेरि स्पष्ट रूपमा भनेको छ, काङ्ग्रेसले देशलाई एकदम टाट पल्टायो, खोक्रो पार्यो, आर्थिक नीति चाहिँ भन्यो भने कङ्ग्रेसको असफल भयो निजीकरणले गर्दाखेरि, र अब कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि मात्र विकास समृद्धि हुन्छ भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो। तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि श्वेतपत्र आयो, तपाईँहरू किन चुक्नुभयो? तपाईँहरूले त्यसको प्रतिवाद गर्न पनि सक्नु भएन, तपाईँहरूले आपत्ति पनि प्रकट गर्नु भएन त्यतिखेर।
हामी कहाँ सुन न, हामीले सुन्नुहोस्, हामीले आपत्ति प्रकट गरेका छ, हामीले प्रतिवाद गरेका छ र उहाँहरूको चाहिँ गलत प्रोपोगन्डा हो, गलत प्रचार हो।
डाक्टर साहब
प्रचारको मामलामा अलि हामी पछि छौँ। उहाँहरू चाहिँ के छ भने सेतोलाई कालो, कालोलाई सेतो बनाउनुहुन्छ, हामी त्यसरी चाहिँ जाँदैनौँ। निजीकरणको तपाईँ कुरा गरिरहनु भएको छ, त्यस बेलामा 1 अरब झन्डै चाहिँ घाटा थियो, जम्मा 12 अरबमा 1 अरब त झन्डै त्यो चाहिँ 8% जति त त्यही चाहिँ घाटा बेहोर्नु पर्ने। घाटा को लागि चाहिँ 1 अरब छुट्याएपछि जनतालाई के दिने? विदेशी ऋण तिर्नु पर्यो। र तपाईँलाई उहाँहरूले चाहिँ निजीकरणको कुरा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ।
गलत भयो नि त निजीकरण त हाम्रो देशमा डाक्टर साहब।
तर उसो भए त्यसो भएदेखि गङ्गालाल चाहिँ अहिले चाहिँ हस्पिटल छ, किन उहाँहरूले फर्काएर ल्याएर चाहिँ छाला जुत्ता कारखाना त्यहाँ खडा गरे भयो नि त, किन फिर्ता नगरे त? उहाँहरू चाहिँ यो चाहिँ छाला जुत्ता कारखाना समेत निजीकरण गर्यो भन्नुहुन्छ। उसो भए छाला जुत्ता कारखानाको ठाउँमा त्यहाँ चाहिँ अहिले चाहिँ सुविधा सम्पन्न यो चाहिँ मुटु अस्पताल जुन बन्या छ त्यो चाहिँ खराब भयो, अब लगेर फेरि चाहिँ छाला जुत्ता कारखाना चाहिँ खडा गरे भयो नि। अहिले चाहिँ 2/3 कम्युनिस्ट सरकारले उहाँले निजीकरणको चाहिँ विरोध गर्नुहुन्छ। अब चाहिँ इट्टा कारखाना चलाएर चाहिँ सरकार बस्ने, अहिले पनि कति चाहिँ कर्पोरेसन घाटामा छन्, त्यो घाटामा थपमाथि थप पैसा दिएर चाहिँ बस्ने।
अहिलेको जमानामा कम्युनिजम किन असफल भयो? चीनमा सुन न, उनीहरू सत्तामा जानु मात्रै सफल भए, विकासमा कहाँ सफल भएको छन्?
तर नेपालमा त सफल भयो नि त कम्युनिजम डाक्टर साहब, विकासमा पनि उनीहरू सफल हुँदैछन्, उनीहरूले महत्त्वपूर्ण कार्यक्रम ल्याउँदैछन्।
सुन, कहाँ सफल हुँदैछ, कहाँ? त्यो सुन न, घोषणा गरेर हुन्छ, घोषणा गरेर हुन्छ, घोषणा गरेर हुन्छ।
5 वर्षको सरकार हो नि त नेपाल कम्युनिस्ट पार्टीको डाक्टर साहब।
अहिले चाहिँ तपाईँले चाहिँ के छ भनेदेखि अब 75% विदेशी लगानी चाहिँ घट्यो। डुइङ बिजनेस, यो चाहिँ is of doing business चाहिँ मा हामी संसारको ऱ्याङ्कमा चाहिँ 5 ऱ्याङ्क तल चाहिँ खस्यौँ। अहिले चाहिँ नेपालको पुँजी विदेशिँदैछ, पलायन हुँदैछ, नेपालीहरू चाहिँ लगानी गर्न तयार छैनन्। किन छैनन् भनेदेखि अब करमाथि कर, कानुन मानेर नपुग्ने, उहाँहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने, सेवा शर्तहरू चाहिँ पूर्ति गर्नुपर्ने, यो अवस्थामा हात बाँधेर बस्ने अवस्था नेपालीहरू आएको छ। नेप्से परिसूचक झरिराखेको छ, लगानी चाहिँ घटिराखेको छ। अनि चाहिँ कसरी उहाँहरूले भने जस्तो समृद्धि आउँछ? समृद्धि यसरी चाहिँ आउँदैन।
तर उहाँहरूको एउटा तर्क छ नि त, अब 4 महिना मात्रै भयो बजेट कार्यान्वयन गर्नको लागि यो सरकारले काम गरेको नयाँ बजेट अनुसार साउनबाट मङ्सिर महिना हो आज डाक्टर साहब, अहिले नै सरकारको छ नि समीक्षा गर्न मिल्छ।
अनि उहाँले चाहिँ सुन न, अनि उहाँले श्वेतपत्र जारी, सुन सुन सुन, श्वेतपत्र जारी गर्दा तपाईँले हेर्नुहोस्, देउवा सरकार 5 महिनाभित्र उहाँले चाहिँ चुनाव गराए होइन, मङ्सिरमा 5 महिना, त्यहाँ सारा चाहिँ के छ आचार संहिता। अनि देउवा सरकारले चाहिँ यो सारा चाहिँ के छ भने बिगार्यो भनेर श्वेतपत्र जारी गर्ने, उहाँहरूको 9 महिना भइसक्यो नि, 5 महिना त्यो पनि चुनाव गर्ने सरकार, चुनाव स्थानीय तहदेखि केन्द्र तहसम्म प्रदेश तहको सारा चुनाव सफलतापूर्वक सम्पन्न गरेको छ, अरू काम केही पनि गर्न पाइने अवस्था छैन। अनि त्यो सरकारले सबै चाहिँ त्यहाँको चाहिँ सबै कोष समाप्त पार्यो भन्ने, जबकि त्यस बेलाको भन्दा अहिले हरेक व्यापार घाटामा चाहिँ हामी चाहिँ बढी व्यापार घाटामा छौँ। हाम्रो विदेशी सञ्चित चाहिँ यो चाहिँ विदेशी मुद्राको सञ्चित घटिराखेको छ, त्यस्तै गरेर चाहिँ अरू चाहिँ हाम्रो चाहिँ यो सञ्चित घटिराखेको छ। अहिले चाहिँ उहाँहरूले चाहिँ 5% अहिले पहिलो चौमासिकमा चाहिँ 5% पनि खर्च गर्न सक्नु भएको छैन। कहाँ हामीले बिगारेका थियौँ? चुनाव गरेर उहाँलाई चाहिँ सत्ता सुम्पेको अवस्था थियो।
तर सबै काङ्ग्रेसले बिगार्यो, देशलाई अस्तव्यस्त बनायो आर्थिक विषयमा,
यो त के त किनभनेदेखि उहाँहरूले आफ्नो चाहिँ कम, सुन न, अब 5 महिनामा चाहिँ उहाँहरूले 9 महिनामा त यहाँ त 4 चाँद लाग्नुपर्ने नि त।
जनतालाई सम्पन्न बनाउन सकेन सुपन।
5 महिनामा एउटा निर्वाचन गर्न बनेको सरकारले चाहिँ 4 चाँद लगाउनु पर्ने, उहाँहरू चाहिँ 2/3 बहुमत लिएर एकलौटी शासन सत्तामा हामी चाहिँ अब चलाउँछौँ भनेर चाहिँ 9-10 महिना पुग्दाखेरि चाहिँ अनिखेर चाहिँ हामीले चाहिँ केही गर्ने पाएको छैन, समय नै भएको छैन भनेर चाहिँ हुन्छ। अहिले चाहिँ तपाईँले देख्नुभयो के हालत छ। उहाँ चाहिँ अब चाहिँ सोल्टी होटेलमा 2-3 महिना दिन नै त्यहीँ बस्नुभयो अरे प्रधानमन्त्री। एउटा गैर सरकारी संस्थाको कार्यक्रमलाई आफैले निम्ता दिएर संसारभरिकालाई दिएर उहाँकै पार्टीमा चाहिँ धेरै ठुलो चाहिँ आलोचना छ। भनिसकेपछि यो सरकार कहाँतिर जाँदैछ? त्यसो हुनाले हामीले यो समग्र विवेचना गरेर हाम्रो जुन आर्थिक नीति छ, अब हामीले चाहिँ के चाहिँ हाम्रो निष्कर्ष छ भने
तर तपाईँले जुन आर्थिक नीति ल्याउनु भएको छ नि डाक्टर साहब, त्यसमा तथ्याङ्कको कुरा गरौँ आज हामी, किनभने विकासमा, कृषिमा होइन, अब तपाईँलाई थाहा छ ऊर्जामा, पर्यटनमा आर्थिक क्रान्तिको जग त बलियो बनाउनु पर्छ। तपाईँले राजनीतिक क्रान्ति गर्नुभयो, 3 पटक नेतृत्व लिनुभयो, तर विकासको क्रान्तिको नेतृत्व गर्न सक्नु भएको छैन आर्थिक क्रान्तिको।
होइन, हामीले 46 साल, सुन 46 साल एकदम सुन आएको थियो 46, सुन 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 सुन, मैले सुरुमै के भने भने हामी पनि यो षड्यन्त्रको शिकार बेला बेलामा भयौँ।
डाक्टर साहब तपाईँलाई मौका थियो, त्यो मौका तपाईँहरूले चुकाउनु भयो, गुमाउनु भयो। 46 सालपछि तपाईँहरूलाई मौका आएको थियो नि त, त्यो मौका तपाईँहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि तपाईँहरू सफल हुन सक्नु भएन डाक्टर साहब।
त्यस बेला मध्यावधि चुनावमा हामी गिर्जा हुँदा जानु हुँदैन थियो। आर्थिक वृद्धि तीव्र रूपमा अगाडि बढिराखेको थियो, आर्थिक गतिविधि बढिराखेका थिए, रोजगारीहरू सिर्जना भइराखेका थिए, स्वदेशी विदेशी लगानी बढिराखेका थिए, यो हवाई यातायातमा निजी क्षेत्र आइराखेका थियो, दुधमा आइराखेका थियो, विभिन्न सेक्टरमा आइराखेका थियो। त्यो बाटो चाहिँ के छ भनेदेखि अवरुद्ध भयो। हामीले चाहिँ नगरेको होइन, त्यसमा हाम्रा पनि कमी कमजोरी चाहिँ रहे। त्यस बेलामा चाहिँ यो चाहिँ षड्यन्त्रको शिकारमा हामीहरू पनि त्यसमा चाहिँ पर्यो र चाहिँ देश द्वन्द्वमा पनि गयो। ती कारणले अवश्य पनि त्यो बाटो अवरुद्ध भयो। त्यसलाई खोल्ने काम पनि फेरि नेपाली काङ्ग्रेसले नै गर्यो। शान्ति ल्याएर, संविधान बनाएर, चुनाव गराएर फेरि चाहिँ एउटा चाहिँ बाटो हामीले चाहिँ विकासको बाटो खोलेका छौँ। तर चाहिँ उहाँहरूको प्रचारको अगाडि उहाँहरू सत्तामा पुग्नुभयो, तर उहाँहरूको हातबाट केही नहुने अवस्था देखियो। त्यसकारण हामीले चाहिँ अबको आर्थिक नीतिमा ऋषिजी अलिकति यसबारेमा म भनौँ, हामीले 3-4वटा कुरामा फोकस गरेका छौँ। पहिलो कुरा, यहाँ कृषिमा उत्पादन लागतभन्दा चाहिँ त्यसबाट आउने प्रतिफल कम देखियो।
किनभने किसानहरूको समस्या यो सरकारले अथवा तपाईँहरूले पनि कहिले पनि समाधान गर्न सक्नु भएको छैन।
कृषकहरूको त्यही सुन, त्यही त सुन्नुहोस् सुन सुन कम देखियो, म भन्दैछु नि कम देखियो।
किसानहरूको अन्त बिजोग छ,
त्यस्तै गरेर चाहिँ यो उद्योगहरूको चाहिँ राष्ट्रिय उत्पादनको हिस्सामा कम भइराखेको छ। जबसम्म उद्योग व्यवसाय देशमा बढ्दैन रोजगारी बढ्दैन। रोजगारी नबढिकन विदेशमा बसेका युवाहरू यहाँ फर्किँदैन।
किनभने ठुल्ठुला उद्योग धन्दा हाम्रो देशमा अझै पनि सुरु भएको छैन, स्थापना भएको छैन, सञ्चालन भएको छैन।
सुन सुन्नु न सुन्नु न सुन्नु, त्यस कारण सुन न, हामीले के प्रस्ताव गरेका छौँ सुन न, हो
डाक्टर साहब, हजारौँ नेपालीहरूले रोजगारी सिर्जना हुने गरी उद्योग खोल्नुहोस् न। अब नेपालमा मेची महाकाली, तराई, हिमाल, पहाड,
त्यसै कारण म भन्दैछु भने त्यसका लागि जहाँ यहाँ उपभोग्य वस्तुहरू छ, नेपालीले उपभोग गर्ने चाहिँ न्यूनतम आवश्यक वस्तुहरू चाहिँ यहीँ उत्पादन गर्नु पर्यो। त्यो गर्नको लागि अब हामीले संरक्षणको नीति लिनु पर्यो। नेपाली उद्योग व्यवसायीले उत्पादनमा चाहिँ संरक्षणको नीति लिने त्यो कुरा हामीले गरेका छौँ। त्यस्तै गरेर चाहिँ यो चाहिँ भूमिको सुविधा, भूमि चाहिँ यो चाहिँ ल्यान्ड कस्ट बढ्दैछ, त्यस कारण यो के अरे चाहिँ इन्डस्ट्रियल पार्कदेखि लिएर चाहिँ अरू चाहिँ सुविधा दिने कुरामा हामीले प्राथमिकता दिनु पर्यो। त्यस्तै गरेर चाहिँ यो जलस्रोतमा अहिले लगानी बढिराखेको छ, आन्तरिक खपत अब बिजुलीको यहीँ बढाउनुपर्छ यो निर्यात गर्ने बाहेक। त्यसको लागि हामीले के भन्यौँ भने 2030, आज चाहिँ यो चाहिँ 19 हुँदैछ, अब यो चाहिँ 10-12 वर्षपछि हामीले चाहिँ अब पूर्ण रूपमा चाहिँ यो बिजुलीमा चल्ने यातायातमा हामी जानु पर्यो र हाम्रो चाहिँ देशको चाहिँ बिजुलीको खपत देशमै गराउनु पर्यो र त्यसले प्रदूषण पनि कम हुने र हाम्रो चाहिँ धेरै ठुलो विदेशी मुद्रा हामीले जसरी चाहिँ यो विदेशबाट चाहिँ पेट्रोलियम पदार्थ डिजेल किन्नलाई चाहिँ खर्च भएको छ, त्यो हामी चाहिँ रोकेर हाम्रो व्यापार घाटा पनि कम गर्छौँ, उद्योग व्यवसाय यहीँ बढ्छ, त्यसले रोजगारी पनि बढ्छ, पर्यटन क्षेत्रलाई पनि यहाँको जुन हिन्दूको धर्मस्थल हो नेपाल, ठुलो धर्मस्थल हो, बौद्ध धर्मावलम्बीहरूको ठुलो यो चाहिँ तीर्थस्थल हो, लुम्बिनी छ। त्यसकारण अन्तर्राष्ट्रिय गन्तव्य नेपाललाई धार्मिक टुरिज्मको अन्तर्राष्ट्रिय गन्तव्य, यो बुद्धिज्म र हिन्दू टुरिज्मको अन्तर्राष्ट्रिय गन्तव्य नेपाललाई बनाउनु पर्यो। र त्यस्तै गरेर चाहिँ हामीले अरू जति पनि यहाँका सम्भावना भएका क्षेत्रहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ लगानी वृद्धि गर्नु पर्यो र त्यसको आधारमा सँगसँगै यहाँका श्रमिकका समस्या, युवाहरूको समस्या, बुढा पाका जो चाहिँ प्रतिस्पर्धामा आउन सक्दैनन्, अवसरबाट वञ्चित छन्, उनीहरूलाई चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू मार्फत
त्यो त सरकारले ल्याइसक्यो। केपी शर्मा ओलीको नेतृत्व सरकारले सामाजिक सुरक्षा कार्यक्रम तपाईँलाई थाहा छैन?
सामाजिक सुरक्षा त्यो चाहिँ नेपाली काङ्ग्रेसले पोहोर सालै श्रावणमा चाहिँ ऐनै ल्याएर पारित गरे।
ऐन ल्याएर मात्रै भएन, तपाईँले त कार्यक्रम ल्याउन सक्नु भएन नि त्यतिखेर।
किन? ल ल ऐन पारित गरे, त्यही ऐनमा भएको व्यवस्थालाई उहाँले चाहिँ हामीले गरे भने सुन, सुन न,
अहिले ल्याएन सरकारले त। श्रमिकहरूलाई पेन्सन दियो नि यो सरकारले त, ठुलो काम गर्यो नि डाक्टर महत, त्यो कुरा तपाईँले प्रशंसा गर्न सक्नुपर्छ।
त्यही बेला सुन्न न, ऐनमै व्यवस्था भइसकेको छ त्यो।
आज भनिदिनुहोस् न, केपी शर्मा ओलीले राम्रो काम गर्यो एउटा काम भनेर भन्न सक्नुहुन्छ तपाईँ?
ल हात्ते सुन्न न, यो त हामीले ल्याएको यो गर्नुपर्ने नै काम थियो, त्यो उहाँहरूले चाहिँ गर्नुभयो, धन्यवाद। तर चाहिँ काङ्ग्रेसले ल्यायो, उहाँको कुनै ओरिजिनल आइडिया होइन। अब नयाँ युगमा प्रवेश, नयाँ युगमा प्रवेश त काङ्ग्रेसले गराइसक्यो हो। अब त्यतिले मात्रै नयाँ युगमा पुग्ने त होइन, हामी मान्दैनौँ, त्यो एउटा कम्पोनेन्ट मात्रै हो। यहाँ चाहिँ धेरै सेक्टरमा काम गर्नुपर्छ नेपालमा, अनि मात्रै नयाँ युगमा पुग्छ।
तर 30 लाख श्रमिकहरूको मन जित्ने काम गर्यो नि यो सरकारले।
हामीले पहिले गरे, हामी प्रचार गर्न जान्दैनौँ। पहिले मैले भने नि, नेपाली काङ्ग्रेस काम गर्छ, प्रचार गर्दैन। अब प्रचार गर्न काङ्ग्रेसले सिक्नु पर्यो, त्यो मैले भनेको छु के
त्यसमा तपाईँले कम्युनिस्टबाट धेरै कुरा सिक्नु छ कङ्ग्रेसले अथवा तपाईँहरूले।
प्रचार गर्ने कुरा चाहिँ सिक्नुपर्छ। अरू उहाँहरूको विचार सिक्ने काम छैन, उहाँहरूको फेलियर विचार हो। उहाँहरूको चाहिँ के छ भने अरू चाहिँ नियन्त्रण गर्ने, निषेध गर्ने, पार्टीलाई पनि एउटा चाहिँ कर्पोरेसन जस्तो चाहिँ बनाउने, त्यस्तो हामीलाई चाहिँ गर्नु छैन। झुटो पनि हामीलाई चाहिँ कुरो गर्नु छैन। हामीले तर जे हामीले गरेका छौँ, जे हाम्रो विचार हो, जे चाहिँ हामीले उपलब्धि गरेका छौँ, जे काम गरेका छौँ, त्यसको प्रचार त गर्नु पर्यो नि।
डाक्टर साहब, तपाईँले समग्र रूपमा नीतिको कुरा गरिरहँदाखेरि काङ्ग्रेस आज देशमा आर्थिक क्रान्तिको पक्षमा छ, समृद्धशाली र सम्पन्न नेपाल बनाउनुपर्छ भन्नेमा काङ्ग्रेसको विमति छैन।
एकदम छैन।
अब कम्युनिस्टले आज हाम्रो देशको जनताको मुहार परिवर्तन गर्दैछ। तपाईँलाई थाहा छ, दुई तिहाई मतको सरकार छ, जनतामा एउटा उत्साह उमङ्ग जागिसकेको छ।
कसरी गर्नु, कसरी भन्नुहोस्, कसरी गर्नु, कसरी?
यो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर भनिसकेको छ। प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिन्न।
अब हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा यहाँ सारा राज्य त्यही नै, सोल्टीमै आयात कहाँ कहाँ जम्मै राज्य नै त्यहाँ छ। यसमा करोडौँ यहाँ खर्च भइराखेको छ। त्यो भने के हो?
कुशासन होइन, भ्रष्टाचार होइन, दुरुपयोग होइन। यस्तो दुरुपयोग कहाँ हुनुहुन्छ? यो देशमा संविधानमा के लेखाएको छ थाहा छ? कि यो देशको धर्म संस्कृतिको संरक्षण गर्ने राज्यको जिम्मेवारी हो भनेको छ। सबै धर्मको धार्मिक स्वतन्त्रता पनि सुनिश्चित गर्ने, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने पनि राज्यको भनेको छ। तर त्यसलाई रक्षा गर्ने तर्फ छैन। यहाँ चाहिँ सारा यो पैसाको चाहिँ ठुलो ऊ भइराखेको छ र एउटा धार्मिक द्वन्द्व ल्याउने परिस्थिति भइराखेको छ।
एसिया प्रशान्त समिट साँच्चीकै क्रिस्चियन धर्मको लागि हो त?
अनि उहाँहरूले भन्नु,
तपाईँ भन्नुहोस्, क्रिस्चियन धर्मलाई बलियो बनाउनको लागि, मलजल गर्नको लागि हो त यो?
अहिले उहाँकै पार्टीकै साथीहरूले चाहिँ भनिरहनु भएको छ।
होइन, तपाईँ भन्नुहोस् न डाक्टर साहब, कङ्ग्रेस पार्टीको निष्कर्ष र दृष्टिकोण भनाइ के हो?
अब अवश्य पनि त्यो संस्था चाहिँ यो एउटा चाहिँ धार्मिक आस्थालाई चाहिँ प्रचार गर्ने एउटा राजनैतिक आवरणमा एकजना व्यक्ति उहाँ काम गर्नुहुन्छ, त्यसपछि सारासँग एउटा सम्पर्क सूत्र चाहिँ विकसित गर्नुहुन्छ र काम त त्यही नै हो नि, त्यसमा कुनै
तर कङ्ग्रेसका नेताहरू पनि धेरै गएका छन् नि एकनाथ ढकालसँग विदेश, तपाईँलाई थाहा छैन डाक्टर साहब?
सुन न। अब त्यो चाहिँ वास्तवमा भन्ने हो भने त्यो चाहिँ वास्तवमा सुन
गिरिजाप्रसाद कोइरालाले एवार्ड पाउनु भएको छ, सुशील कोइरालाले पाउनु भएको छ, लिनु भएको छ,
सुरु सुरुमा कतिपय ठाउँमा गए पनि होला थाहा नपाएर होइन। तर सुन, नेपाली काङ्ग्रेसले सुन्नु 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 म पहिला, तर कहिले पनि नेपाली काङ्ग्रेस पार्टीले सत्तामा हुँदाखेरि राज्यको साधन स्रोत बजेट त्यसका लागि दुरुपयोग कहिले पनि गरेन।
धेरै नेता गएका छन् विदेश। सुन्नुहोस् भन्नु न, सुन्नुहोस् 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 भन्नुहोस् न, सुन्नुहोस्।
कोही कोही गयो होला नबुझेर नजानेर, हाम्रो चाहिँ एउटा शान्तिको लागि हो के के हो भनेर चाहिँ पुग्यो होला। म त कहिले गएन, तर म कहाँ विदेश कहाँ जान्छु, म किन जानु, मलाई त थाहा छ नि, गएको छैन, म कहीँ गएको छैन, विदेश गएको छैन।
तपाईँ कहिले पनि जानु भएन एकनाथ ढकालसँग विदेश, दक्षिण कोरिया पनि जानु भएन तपाईँ।
भनिसकेपछि यो कहिलेकाहीँ नबुझेर नजानेर पनि अब कुनै एनजिओ रहेछ बोलाए गयो भने गयो होला, तर कहिले पनि राज्यको साधन स्रोत बजेट त्यसमा हामीले चाहिँ कहिले पनि खर्च गरेनौँ। त्यसमा हामी सधैँ स्पष्ट छौँ। त्यसकारण जे कुरा गर्नुपर्ने त्यो गरिराखेका छैन, जे कुरा नगर्नुपर्ने हो सारा चाहिँ साधन स्रोत शक्ति चाहिँ त्यसैमा खर्च भइराखेको छ।
तर माधव कुमार नेपालले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रष्ट रूपमा भन्नुभयो, कङ्ग्रेसले चाहिँ त्यतिखेर युनिभर्सल पिस फेडरेसनलाई समर्थन गर्यो, सहयोग गर्यो।
ल ल के समर्थन गरे?
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि होइन, उहाँले तथ्याङ्क दिनुभएको छ यही कार्यक्रममा आएर।
कहाँ हामीले बजेट दिएको छ? नचाहिने कुरा गरेर उहाँले आफूलाई चाहिँ बचाउनको लागि यो सब जबरजस्ती तान्नुभयो। कोही कोही नेताहरू चाहिँ पुगे होलान् कुनै कार्यक्रममा विदेशमा, तर कहिले पनि यो संस्थालाई सरकारले पैसा दिएर यत्रो आयोजन गरेर सानो ठुलो कुनै कार्यक्रम गरेर
कङ्ग्रेसले पालामा यो सरकारले आजको दिनमा जुन आरोप लगाएको छ नि तपाईँहरूमाथि, यो संस्थालाई हुर्काएको हो अरे, मलजल गरेको हो अरे।
यो एकदम गलत, एकदम गलत कुरा हो। हामीले किन हुर्काउँछौँ? हामी त्यस्तो संस्थालाई कहिले पनि हुर्काउने बढाउने काम गर्दैन। जो चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ आफ्नो हिसाबले काम गर्छन्। नेपालको जुन कानुन छ, कानुनी मर्यादाभित्र रहेर चाहिँ सबैले काम गर्नुपर्छ, त्यो गर्दैनन्। त्यसलाई चाहिँ कानुन चाहिँ त्यो प्रयोग हुनुपर्छ। अब हाम्रो चाहिँ संविधानमा भनेको छ जबरजस्ती प्रलोभनमा धर्मान्तरण गर्न चाहिँ पाइँदैन, तर चाहिँ आफ्नो धार्मिक आस्था स्वतन्त्रतापूर्वक प्रयोग गर्न चाहिँ पाइन्छ, आस्थालाई फलो गर्न पाइन्छ। तर अर्को धर्म संस्कृतिलाई चाहिँ हेय भावले हेर्ने, गाली गर्ने, नराम्रो हो भन्ने भन्न पाइँदैन। हामी कहिले पनि अरू धर्म संस्कृतिलाई कहिले पनि हामी गाली गलौज पनि गर्दैनौँ। कोही त्यसमा लाग्छ त्यसमा किन लागिस् पनि भन्दैनौँ। तर जो चाहिँ हाम्रो चाहिँ यहाँ चलिआएका बुद्ध, हिन्दू, त्यस्तै गरी यो किराँत, बोन, तमाम जति पनि धर्म संस्कृति छन्, अरू पनि मुस्लिम धर्म संस्कृति छ, क्रिस्चियन पनि होला, जो जो आफू आफू लागेका छन् त्यसमा आफू आफू लाग्न पाइन्छ। तर चाहिँ यहाँ चलिआएको धर्म संस्कृति चाहिँ खराब हो, यसमा चाहिँ नलाग, यो नलाग्यो भने चाहिँ हामी यस्तो गरिदिन्छौँ भनेर चाहिँ गर्न पाइँदैन।
तर डाक्टर साहब, माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि यस्ता किसिमका समिटहरूले, शिखर सम्मेलनले नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा जग बलियो बनाउँछ।
उहाँले चाहिँ म अहिले सुन न, अहिले चाहिँ उहाँले कति खर्च गर्नुभयो यो के अरे चाहिँ यो उहाँहरू चाहिँ सबै यहाँ आउनेहरू सबै आफ्नो खर्च गरेर आएको छन् र यस्तो खाले पर्यटन हामीलाई चाहिएन।
एसिया प्रशान्त शिखर सम्मेलन पुरा गर्नुभएको छ उहाँले।
जो स्वस्फूर्त रूपमा यहाँ आउँछन्, हाम्रो धर्म संस्कृतिलाई एप्रिसिएट गर्छन्, यहाँको चाहिँ प्राकृतिक सुन्दरतालाई एप्रिसिएट गर्छन्। अरू सम्मेलन सभा होस्, हामीले चाहिँ सम्मेलनै गर्न पाइँदैन, कोही आउनै पाउँदैन भनेका छैनौँ। गैर सरकारी संस्थाको पनि हुन्छ, सरकारी स्तरको पनि हुन्छ, तर सरकारको भूमिका के, कुन ठाउँमा सरकार प्रयोग हुनुपर्छ, कुन ठाउँमा प्रयोग हुनुहुन्न, त्यसको चाहिँ सीमा त जान्नु पर्यो नि। सरकारमा बस्ने, त्यसको मर्यादा नबुझ्ने, के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने आफैले प्रधानमन्त्रीले नै चाहिँ निम्ता गर्ने, एउटा गैर सरकारी सङ्घ संस्थामा चाहिँ निम्ता गर्नुहुन्छ। यहाँ चाहिँ बरु यहाँको धर्म संस्कृति बुद्ध बौद्धिस्ट कुनै गैर सरकारी संस्था, हिन्दू कुनै गैर सरकारी संस्थाले कार्यक्रम गर्यो भने चाहिँ ओलीजीले त्यहाँ चाहिँ निम्ता गर्नुहुन्छ। त्यो चाहिँ नगर्ने, त्यहाँ चाहिँ नगर्ने
त्यसो जनता जान्न चाहन्छन् आज काङ्ग्रेस पार्टीले यो मुद्दालाई राष्ट्रिय बहसको विषयमा आफूलाई केन्द्रित गराउँछ कि अब यत्तिकै छोडिदिन्छ? संसदमा पनि यो विषय तपाईँहरू उठान गर्नुहुन्छ?
होइन। यो विषयमा त हामीले चाहिँ एकदम पहिला सुरुमै हामीले नै विरोध गरेपछि हामीले जब चाहिँ पार्टीको तर्फबाट चाहिँ त्यो चाहिँ स्टेटमेन्ट आयो, पत्रकार सम्मेलन गरेर प्रवक्ता मार्फत आयो, त्यसै बेला हामीले स्पष्ट गरेपछि अनि यो बारेमा चाहिँ सबैले चाहिँ बोल्न थाले। अनि कम्युनिस्ट पार्टीका पनि अरू नेताहरूले पनि बोल्न थाले। त्यसकारण यो सरकारले जहिले पनि एउटा मर्यादा नागेर, आफ्नो जिम्मेवारी नागेर काम गर्छ, त्यो बेला काङ्ग्रेस बोल्छ।
डाक्टर साहब, म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। नेपाली कङ्ग्रेसको आर्थिक नीति, अब महासमितिको बैठक र कङ्ग्रेस अब कसरी अगाडि बढ्दैछ त केही समयको विश्रामपछि डाक्टर प्रकाश शर्मासँग। डाक्टर साहब, विश्रामपछि तपाईँलाई म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कम्युनिस्ट पार्टीको सरकारको एउटा निष्कर्ष छ, अब देश बनाउने हामीले हो, कङ्ग्रेसले देशलाई एकदम टाट पल्टायो, बिगार्यो, भत्कायो, आर्थिक रूपमा छ नि आजको दिनमा जर्जर बनायो भन्ने उनीहरूको भनाइ छ। अब ठ्याक्कै भनिदिनुहोस्, अब कम्युनिस्ट पार्टीकै नेतृत्व सरकारले देशमा आमूल परिवर्तन गर्ने हो त अब आर्थिक रूपमा सम्पन्न नेपाल बनाउने साँच्चै कम्युनिस्टहरूले हो हाम्रो देश?
एकदम झुटो कुरा, एकदमै झुटो कुरा, यो सम्भव छैन। यो सुन्नुहोस् न, यो बिहानीले नै दिन कस्तो हुन्छ भन्ने देखाउँछ। उहाँहरू जसरी बढिरहनु भएको छ, नेपाली जनता, मैले अस्ति नै भनेको थिएँ, अहिले 9 महिना भयो, 5 महिनामै वाक्क दिक्क भइसकेको अवस्था हो। काहीँ कतै पनि अब जनतालाई यो लागिराखेको छैन कि यो हाम्रो मात्रै कुरा होइन, विपक्षी दल भएका कारणले मात्रै होइन, कसैलाई पनि लागिराखेको छैन यो सरकारले केही गर्न सक्छ भने।
तर राजस्व त हत्तै वृद्धि गरेको छ नि यो सरकारले, तपाईँलाई थाहा छैन, तथ्याङ्क तपाईँसँग छ।
उहाँहरू कुरा अहिले सुन्नु न,
राजस्वमा त यो सरकारले राम्रो प्रगति गरेको छ,
अब अहिले थाहा छ राजस्वको हालत के छ भने यो समग्र उहाँहरू चाहिँ भन्सारमा आधारित राजस्वले कहिलेसम्म हामी टिक्ने, जे पनि आउन दिने, त्यसमा चाहिँ केही कर लगाएर अब हुँदा हुँदा यो हार्ली डेभिडसन मोटरसाइकल, त्यो चाहिँ त्यो विशाल भीमकाय मोटरसाइकल, त्यो अमेरिकाको चाहिँ एकदम चाहिँ एक्सप्रेसवे ठुलो ठुलो चाहिँ यो हजारौँ किलोमिटर लामो सडकहरूमा चाहिँ 20-30 जना ग्रुपले यसरी चाहिँ कुदाएर हिँड्ने। अब यहाँ कहाँ छ? अब यस्तो चिजहरू समेत आयात गर्न दिएर अब काहीँ यो के छ कुदाउने ठाउँै छैन। यसरी चाहिँ यो भन्सारमा आधारित आयात गर्न जति पनि दिने,
तर राजस्व सङ्कलनमा त यो सरकारले प्रगति गर्यो, उन्नति गर्यो, उपलब्धि गर्यो नि।
सुन न, होइन राजस्व सङ्कलन त पहिला पनि 100% राजस्व चाहिँ सङ्कलन भएको लक्ष्य अनुसारको, त्यसकारण अहिले चाहिँ राजस्व सङ्कलन गरेकै आधारमा यो चाहिँ सरकारको चाहिँ सरकार कसरी कसरी त्यसको लागि यदि चाहिँ यहाँ उद्योग व्यवसाय बढ्यो, रोजगारी बढ्यो, अनि उद्योग व्यवसाय देशमै बढेपछि त्यसमा चाहिँ जुन चाहिँ कर उद्योग व्यवसायले तिर्छन् त्यसबाट राजस्व बढ्यो भने हामीले मान्न सक्छौँ कि यो प्रगति भयो भनेर।
आर्थिक क्रान्तिमा यो सरकारले जग बलियो बनायो भनेर भन्दा हुँदैन।
यो त अहिले के छ भने आयात गर्न दिइराखेको छ, विदेशबाट आएको रेमिटेन्सबाट त्यही किनिराखेका छन्, किनेर खाइराखेका छन्, उपभोग गरिराखेका छन्, अनि त्यसबाट आएको चाहिँ सुन्नु, त्यसबाट आएको
तर नेपाल भ्रमण वर्ष आजको दिनमा जसरी मनाउँदैछ 2020मा तपाईँलाई थाहा छ 20 लाख पर्यटकहरू काठमाडौँ आउँदैछन् रे, नेपाल आउँदैछन् रे।
अब भन्न त जति जे पनि भने हुन्छ, यही तालले कसरी आउने, कसरी आउने?
ऊर्जामा एकदम आत्मनिर्भरता त अब नेपालले प्राप्त गरिसक्यो डाक्टर साहब।
अहिले सुन्नुहोस् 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 सुन्नुहोस्, अब हवाई यातायात हाम्रो विस्तार हुनु पर्यो।
अब
एउटा निजगढ हवाई अड्डा बनाउने भनेको अब त्यसलाई चाहिँ चाहिने भन्दा चाहिँ कैयौँ गुणा चाहिँ जङ्गल काट्ने भनेर त्यसलाई विवादास्पद बनाइसक्यो। अब चाहिँ हवाई यातायात चाहिँ विकास नभइकन कहाँबाट टुरिस्ट आउने? सबै चाहिँ के छ भनेदेखि रक्सौल काटेर आउँछन्, 20 लाख त्यसरी हुन्छ। हामीले त अब अब त हामीलाई सुन न, हामीलाई त कस्तो चाहिँ टुरिस्ट अब चाहिएको छ भने हामीले भने पनि छौँ हाम्रो नीतिमा बढी खर्च गर्ने टुरिस्ट हामीले आकर्षण गर्नु छ।
चीनबाट आउने, भारतबाट आउने, अमेरिकाबाट आउने, जापानबाट आउने, युरोपियन युनियनबाट आउने डाक्टर साहब।
त्यसको लागि यहाँ पूर्वाधार विकास हुनु पर्यो, हाम्रो हवाई यातायात चाहिँ व्यवस्थित हुनु पर्यो। अब हेर्नुहोस्, यो चाहिँ के अरे नेसनल एयरलाइन्सको हालत के छ, कत्रो ठुलो घोटाला छ। अहिले चाहिँ के छ भनेदेखि त्यो त के छ भने ओरिजिनल नै त्यहाँ चाहिँ के छ भनेदेखि अरू चाहिँ के के प्रयोग गरे भन्ने चाहिँ कुराहरू आइराखेको छ। यत्रो ठुलो घोटाला भइराखेको अहिले।
वाइडबडी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ डाक्टर साहब,
अब सुन ल, अब चाहिँ उनले नै लेखा समितिले नै यो ठुलो भ्रष्टाचार भनेर छानबिन गरिराखेको छ। अब उहाँहरू चाहिँ 20वटा पुर्याउने भने किन 20वटा पुर्याउने भन्दा जति जति गोटा बढी भयो उति ज्यादा चाहिँ त्यहाँ कमिसन आउने कुरो रहेछ। सिधै चाहिँ के छ नकिनेर चाहिँ अब चाहिँ एउटा चाहिँ $1 चाहिँ दर्ता भएको कम्पनी मार्फत किन्ने, यो के कुन तमासा हो भनेपछि त्यहाँ घोटाला नभए भन्ने त कुरै छैन। र अहिले अब त्यही चाहिँ अब नचल्ने भएर चाहिँ अब बिक्री गर्ने भन्ने कुरा आइरहेछ। अब यो चाहिँ यो नेसनल एयरलाइन्स चल्ने अवस्थै छैन। अब यसलाई चाहिँ एउटा साझेदार ल्याएर मेजोरिटी सेयर उनीहरूलाई नै दिएर चाहिँ चलाउनुको विकल्पै छैन। यो खत्तम पार्छन् अरबौँ। अब
त्यस भए निजीकरणतिर जानुपर्छ भन्ने तपाईँको भनाइ हो नेपाल वायुसेवा निगम।
वायु सेवा निगममा हामीले चाहिँ अब मेजोरिटी सेयर सरकारले राख्नुहुन्न, त्यसमा चाहिँ एउटा चाहिँ विश्वसनीय साझेदार खोजेर उनीहरूलाई नै यो चलाउन दिनुपर्छ।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले मसँग यही भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर,
उहाँले सबै यहाँ चाहिँ बिगारिसक्नुभयो। उहाँहरू चाहिँ के के कहिलेदेखिको सारा चाहिँ यो चाहिँ सारा बिगारिसक्नुभयो।
अब पार्टनर बेसमा जाने,
अब त्यसपछि त अब यहाँबाट चाहिँ निस्किनु पऱ्यो। अब यो त चल्नेवाला छैन। अहिले अब बिक्री गर्ने भन्ने कुरा आइसक्यो। कहाँ एउटा चाहिँ हवाई जहाज कहाँ चाहिँ बसिराखेको छ अरे सिङ्गापुर कि मलेसिया कतातिर, अब कैयौँ यो चाहिँ महिना नाग्न थालिसक्यो। यसरी चाहिँ टाट उल्टाउने अब धेरै हामीले कुर्नु पर्दैन। यो सरकार यस्तै यो चालले चाहिँ न हाँसको चाल न कुखुराको चाल, अब खालि चाहिँ कानेर चाहिँ
त्यसमा यो सरकार ढाल्न सक्ने सामर्थ्य त काङ्ग्रेसमा छ अब डाक्टर साहब।
सुन हामीलाई सुन न हामीलाई चाहिँ हामी त के कुरा विश्वास गर्ने मान्छे हो भने हामीसँग नमिल्ने हाम्रो विपक्षी दल अब अर्को दल हो, हाम्रो विचार त मिल्दैन, तर पनि जनताले निर्वाचित गरेर पठाउँछन् भने let them rule, उनीहरूले चाहिँ शासन गरून्, तर जनतालाई धोका नदिउन्, जनताको आकाङ्क्षामाथि तुषारापात नगरून् भन्ने हाम्रो चाहिँ आशय हो।
यो त 5 वर्षको सरकार हो नि डाक्टर साहब, केपी शर्मा ओली त 5 वर्षको प्रधानमन्त्री हो नि।
तर चाहिँ दुर्भाग्यवश उहाँहरू जसरी गइरहनु भएको छ, अब यस्तै तालले त अब देख्दिनँ म कसरी उहाँले चलाउनुहुन्छ, जनता नै निस्किन्छन्।
यो सरकार 5 वर्ष जाँदैन भन्ने कङ्ग्रेसको भनाइ हो, ठ्याक्कै भन्नुहोस् डाक्टर साहब।
अब यत्रो चाहिँ के छ भने देशमा चाहिँ हत्या हिंसा, अब चाहिँ निर्मला पन्तको बिचरा अहिलेसम्म चाहिँ अपराधी चाहिँ पत्ता लागेको छैन। अब चाहिँ बिचरा जनताहरूले त्यसलाई अवेर गर्नलाई त्यत्रो चाहिँ के छ भनेदेखि यो बलात्कार के हत्या भयो, त्यसबारेमा अवेर गर्नलाई टाँसेको अब त्यो चाहिँ के छ ऊ पनि अब च्यात्ने रे, अब त्यो तुक छ। उहाँहरूले त त्यो
तर कङ्ग्रेसले छ नि यो सरकार ढाल्न सक्ने कुनै आधार छैन है। तपाईँहरू 5 वर्ष प्रतिपक्ष दलको रूपमा छ नि संसदमा भूमिका निर्वाह गर्न सक्नुहुन्न,
हामीले ढाल्न खोजेकै छैन। उहाँहरूको आफ्नै क्रियाकलापले चाहिँ ढल्ने अवस्था आएको, त्यतातिर चाहिँ उन्मुख हुँदैछ। हामीले त चाहेका छैनौँ 5 वर्ष नै चलाउनुहोस्, तर राम्रोसित चलाउनु।
किनभने तपाईँहरूले हतारो नगर्नुहोस् है सरकारको लागि।
सुन न, हामी सुन हामी हतारमा छैनौँ, सुन हामी चाहिँ हतारमा छैनौँ।
काङ्ग्रेस आज छ नि सक्रिय नहुनुहोस्,
हामी त्यस्तो पार्टी होइन कि अब अर्को पार्टी आउने बित्तिकै, जस्तो सुन 48 सालमा काङ्ग्रेस सत्तामा आउने बित्तिकै उहाँहरूले चाहिँ के छ भने 2 महिना चाहिँ संसद बन्द गर्नुभयो, सारा रेलिङ तोडिए।
5 वर्ष प्रतिपक्षमा बसेरै काम गर्नुहोस्।
हामीले त त्यो केही गरेका छैन नि। हामीलाई त बरु जनताले यति भला आदमी भयो काङ्ग्रेस, यसरी भला आदमी भएर हुन्छ र भन्दैछ। तर हामी कानुनी शासनमा विश्वास गर्ने, एउटा शालीनतापूर्वक विरोध गर्ने, संसदमा बोल्ने, बाहिर बोल्ने, शान्तिपूर्ण जुलुस निकाल्ने, त्यसमा हामी विश्वास गर्छौँ। जबरजस्ती गर्ने, मुडेबल गर्ने, संसदै चल्न नदिने, निर्वाचित सरकारलाई त्यो संवैधानिक होइन भनेर तोडफोड गर्ने, अनि काहीँ पनि यो सरकारका चाहिँ कोही पनि मन्त्री चाहिँ हिँड्न डुल्न गर्न पाउँदैन भन्ने, त्यो त हामी गर्दैनौँ नि।
तर अहिले आएर तपाईँले निर्वाचित सरकार 5 वर्ष चल्दैन भनेर के आधारले भनिरहनु भएको छ? जनता जान्न चाहन्छ नि त। यो सरकारले त राम्रो काम गर्यो भने त 5 वर्ष कि 10 वर्ष पनि
राम्रो काम गरोस्, हामीलाई के हामी त खुसी हुन्छ।
शासन गर्न सक्छ नि त, फेरि 5 वर्षपछि पनि जनताको मन जित्न सक्छ नि।
सुन न, हामी सुन न, हाम्रो उद्देश्य यो होइन कि हामी जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने मकसदले नेपाली काङ्ग्रेस बनाए होइन। हामी त जनताको राम्रो होस्, जनतालाई राम्रो काम गरेर चाहिँ सरकारले देखाओस्, जनताका आकाङ्क्षाहरू आवश्यकताहरू चाहिँ पूर्ति गरून् भन्ने हाम्रो चाहिँ आशय हो। यो सरकारले गर्छ भने हामी स्वागत गर्छौँ, तर हामी चाहिँ दुःखका साथ के भन्नु परिराखेको छ भनेदेखि यो सरकारका नेताहरू कुरा गर्न जान्दा रहेछन्, काम गर्न जान्दैन, यो साबित भइसकेको छ। कहिले चाहिँ के छ भने दूरबीन लगाएर अब यहाँ चाहिँ 2 वर्षमा रेल कुद्छ भनिदिएको छ, रेल कसरी आउँछ, सम्भाव्यता अध्ययन गर्नुपर्छ, पुँजी ल्याउनुपर्छ, कुन शर्तमा आउँछ, कसरी आउँछ, कसरी निर्माण हुन्छ। अब कुरा गरेर पहिला पो सत्तामा कुरा गर्दा पुग्थ्यो, शासन सत्तामा पुग्दा त काम गर्नुपर्छ।
तर डाक्टर साहब, तपाईँहरूले छ नि पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न अहिलेसम्म सक्नु भएको छैन। काङ्ग्रेसमा आन्तरिक द्वन्द्व छ, गुटै गुट छ। नेताहरू केन्द्रीय समितिको बैठकमा बसेर आफ्नो कुरा राखिरहँदाखेरि काङ्ग्रेस 10वटा गुट छ, तपाईँले हेर्नु भएको छ नि। अनि तपाईँहरू आजको दिनमा आफै कमजोर हुनुहुन्छ, अनि तपाईँहरूले सरकारको आलोचना गर्न सुहाउँछ?
हेर्नु सुन्नुहोस्, काङ्ग्रेसमा यद्यपि समस्या छैन म भन्दिनँ, अब कतिपय नेताहरू चाहिँ बाहिर चाहिँ धेरै कुराहरू गर्न रुचाउँछन्। केन्द्रीय समितिभित्र बरु त्यति धेरै ठुलो चाहिँ चर्काचर्की मैले सुनेको छैन, त्यहाँ चाहिँ सुन्नुहोस् न, त्यति ज्यादा छैन।
चर्काचर्की छैन केन्द्रीय समितिको बैठकमा। गगन थापाले भन्नुभएको होइन, 70 वर्षभन्दा माथिका नेताहरूले नेतृत्व गर्न पाउँदैन अब कङ्ग्रेसमा, उमेरको हद तोक्नुपर्छ।
अब हेर्नुहोस्, त्यो चाहिँ हामी सबै एउटा मर्यादामा बस्नुपर्छ, चाहे गगनजी होस्, चाहे म हुँ, अरू कोही पनि होस्, होइन। हामी एउटा चाहिँ मर्यादा, एउटा चाहिँ अनुशासन र एउटा विचारबाट प्रेरित पार्टी हो। यो कुनै चाहिँ के छ भनेदेखि एउटा क्लब होइन कि अब तपाईँले चाहिँ जुन बेला आउनुहोस्, जुन बेला छोड्नुहोस् अथवा जे पनि भन्नुहोस् या गर्नुहोस्, त्यस्तो होइन। र सुन्नुहोस् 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 सुन्नुहोस्, यो सुन्नुहोस्, यो
तर पार्टी सभापतिलाई उहाँले दबाब दिनुभएको छ, तपाईँले छोड्नुपर्छ, नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर गगन थापाले भन्नुभएको छ केन्द्रीय समितिको बैठकमा।
बाहिर चाहिँ तपाईँले मिडियामा गएर छोड्नुपर्छ, छोड्ने एउटा विधि छ नि त, हाम्रो चाहिँ विधान छ, त्यसको प्रक्रिया छ। छोडायो भइगयो नि, अधिवेशन आउँछ नि, अधिवेशन 2 वर्ष 2.5 वर्ष बाँकी छ, अधिवेशनमा निर्वाचनमा खडा हुने, जसलाई चाहिँ जो मन पर्दैन उसलाई हरायो भइगयो नि। त्यो कुरा चाहिँ हामीले चाहिँ ठुलो स्वरले कराउँदै हिँड्नुपर्ने के कारण छ? छैन नि। अब त्यो त के छ भने सुन न,
त्यसमा उमेरको हद काङ्ग्रेसको नेताहरूमा लाग्छै लाग्दैन?
किन लाउनु पर्यो? त्यो त के छ भने हाम्रो चाहिँ महासमितिले महाधिवेशन हुन्छ, जुन बेला महाधिवेशनमा चाहिँ सबैले उम्मेदवार हुन पाउँछन्। हाम्रो एकदम डेमोक्रेटिक प्रक्रिया छ, गाउँदेखि चुनिँदै आउँछन्, त्यसपछि डेलिगेट्सहरू चाहिँ महाधिवेशन प्रतिनिधिहरू आउँछन्, उनीहरूले चाहिँ विभिन्न जो उम्मेदवारहरू हुन चाहन्छन् उनीहरूको कुरा सुन्छन्, त्यसका आधारमा मत दिन्छन्, मत दिएर निर्वाचित गर्छन्। त्यो बेला कुनै नेताको बारेमा चित्त बुझाएको छैन भने हरायो भइगयो नि। अहिलेदेखि हामीले चाहिँ कराएर हिँड्नुपर्छ।
त्यसो भए 70 वर्ष नागेका मान्छे पनि कङ्ग्रेस सभापति बन्न सक्छ।
त्यो
अब
70 वर्ष पहिलाका पनि सक्छन्, 50 वर्ष पहिलाका पनि सक्छन्, 40 वर्षकाले पनि सक्छन्, 45 वर्षकाले पनि सक्छन्, 60 वर्षकाले पनि सक्छन्, 70 वर्षले पनि सक्छन्।
80 वर्षकाले पनि सक्छन्।
त्योभन्दा अब उसले म चाहिँ क्षमता देखायो, के अरे चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले विश्वास गरे, काङ्ग्रेसका कार्यकर्ताले चुनेका प्रतिनिधिहरूले चाहिँ विश्वास गरे भने अब त्यसलाई चाहिँ के छ भने विश्वास गर्दा पनि म मान्दिनँ, यसलाई हटाउँछु भने त त्यो चाहिँ लोकतान्त्रिक पद्धति भयो र
तर डाक्टर साहब, तपाईँ पनि त युवा पुस्ताको आजको दिनमा समर्थकमा आउनु पर्दैन, समर्थन गर्नुपर्ने अवस्था आवश्यकता छैन, देख्नुहुन्न तपाईँ?
किन आउनु? र म भोलि मैले पनि आफूले जुन पदमा जुन बेला अधिवेशन अहिलेदेखि चिच्याउनु पर्ने के कारण छ? समय आएपछि अहिले हामीले पार्टी बिल्डअप गर्नु छ, पार्टी बलियो बनाऊ, अनिखेर सरकारका गलत क्रियाकलापको विरोध गरौँ। जुन बेला निर्वाचनको बेला आउला 6 महिना अगाडि भनौँला नि, हामी पनि सक्षम छौँ नेतृत्वमा जाने धेरै।
त्यसमा गगन थापा चिच्याएर केही पनि हुँदैन काङ्ग्रेस पार्टीमा।
सुन्नुहोस् न, म कसैलाई चाहिँ यो न गगनलाई कसैलाई चाहिँ म चाहिँ यो भन्ने म के छ भने पक्षमा छैन, तर मेरो चाहिँ सादर अनुरोध सबैलाई के हो भने यी कुराहरू चाहिँ हामी यो यति वर्ष भएपछि हुनुहुन्न, यो हुनुहुन्न, ऊ हुनुहुन्न भन्नुभन्दा पनि हुनुहुन्न भन्ने लागेको छ भनेदेखि त्यस बेला निर्वाचन आउँदा जसलाई चाहिँ जुन नेता जुन वर्षको नेता मन परेको छैन, भोट नदिने, हराउने भइहाल्यो नि, त्यही बेलामा प्रकट गरे भइहाल्यो नि, मतबाट प्रकट गरे भइहाल्यो नि। अहिलेदेखि यो बहस गरिरहनु पर्ने विषय होइन, बस्न पाइन्छ पाइँदैन।
त्यसमा कङ्ग्रेस पार्टीभित्र वान म्यान वान पोस्टको सम्भावना कति छ अब आगामी दिनमा?
अब त्यो त अब विधानमा छलफल होला, महासमितिले पास गर्ला।
तपाईँ वान म्यान वान पोस्टको पक्षमा हो डाक्टर महत?
होइन, यसमा हेर्नुहोस्, यसमा के हुन्छ भने परिस्थितिको आवश्यकताहरू हुन्छ। अब त्यो चाहिँ व्यवहारबाट त्यो गरे भइगयो नि, त्यसको लागि लिखित नै
विधानमा त्यो कुरा राख्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न।
त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। कुनै बेला यस्तो परिस्थिति हुन्छ कि त्यो पार्टीको सारा संयन्त्रले माग गर्छ, होइन यो चाहिँ त लिनै पर्ने अवस्था आयो, त्यो चाहिँ परिस्थिति अनुसार हुन्छ। कुनै बेला चाहिँ त्यो आवश्यक हुँदैन, वान म्यान वान पोस्ट गर्दा पनि हुन्छ। तर कुनै बेला त्यो सबैले त्यही चाहिराखेका हुन्छन् होइन, तपाईँले नै लिइदिनु पर्यो भने
तर मलाई धेरैले भनेका छन् डाक्टर साहब, तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ, काङ्ग्रेस पार्टीले पनि एउटा मापदण्ड बनाउनु पर्छ। बाँचुन्जेल काङ्ग्रेसकै नेतृत्वमा नेताहरू सभापति भइरहने, प्रधानमन्त्री भइरहने, महामन्त्री भइरहने, उपसभापति भइरहने, यो परम्परा अन्त्य गर्नु पर्दैन अब।
त्यो हुनु हुँदैन, हुनु हुँदैन, त्यो हुनु ऋषि सुन यो कुरालाई नि सुन, यो कुरा सुन सुन, यसको लागि कुनै चाहिँ विधानमा लेखिरहनु पर्ने आवश्यकता छैन।
किनभने एउटा समय र परिस्थितिलाई त कङ्ग्रेसले आकलन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ नि, एउटा मापदण्ड बनाउनु पर्दैन। उमेरको हद तोक्दाखेरि तपाईँलाई के आपत्ति?
हामी सुन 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 यसमा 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 सुन सुन सुन
70 वर्ष नागेका नेताहरूले हामी अभिभावक भएर बस्छौँ कङ्ग्रेस पार्टी भनेर किन भन्न सक्नुहुन्न अहिलेको अवस्थामा? नेपाल कम्युनिस्ट पार्टीमा त्यही भएको छ। भरतमोहन अधिकारी आज सबैलाई थाहा छ अभिभावक भएर बस्नु भएको छ।
सुन सुन, उहाँहरूको त्यो 75 पछि हो, 70 कहाँ हो। मैले भन्न खोजेको के हो भने अब हिजो चाहिँ गिरिजाबाबु चाहिँ के अरे 80को पनि त्यत्रो चाहिँ सशक्त नेतृत्व गरे होइन। त्यस कारण हामीले चाहिँ यो बढी वर्ष भयो भने चाहिँ त्यो चाहिँ एकदम सशक्त नेतृत्व दिन सक्दैन, कम वर्ष भयो भने दिन सक्छ भन्ने पनि होइन। तर त्यो एउटा मात्रै पार्ट हो, त्यसका अरू चाहिँ क्षमता अनुभवहरू पनि हुनुपर्छ। त्यसकारण हामीले मूल्याङ्कन गरौँ न, अधिवेशनमा हामीलाई लाग्यो कि यो नेता यति वर्ष कट्या छ, वर्ष कट्या मात्रै होइन, यसको चाहिँ क्षमता पनि नेतृत्व गर्ने क्षमता पनि देखिएन भन्ने लाग्यो भने उसलाई चाहिँ उसलाई नबनाउ न। तर यो विषयलाई हामी
तर नेताहरूले काङ्ग्रेस समातेपछि तपाईँलाई थाहा छ, नेताहरूले आफ्नो पक्षमा ल्याइसकेपछि काङ्ग्रेसमा 80 वर्षका मान्छे पनि नेतृत्वमा पुग्छन्।
होइन, अब आवश्यक सबैले आवश्यक ठान्यो भने पुग्छन्, आवश्यक ठानेन भने कहाँ पुग्छन्?
गुट छ नि काङ्ग्रेसमा, गुटको पक्षमा तपाईँ लाग्नुभयो भने त तपाईँ त काङ्ग्रेसमा छ नि, सदाबार नेता बन्न सक्नुहुन्छ, बनिरहन सक्नुहुन्छ।
होइन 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 होइन। अब यो अब वास्तवमा चाहिँ विचारको आधारमा यो गुट ठुलो पार्टीमा अलिकति हुन्छ, तर के छ भने गुटलाई चाहिँ नितान्त व्यक्तिगत, पार्टीभन्दा आफूलाई माथि राख्ने, आफ्नो प्रशंसा गर्ने, आफ्नो प्रचार गर्ने। अहिले त सोसल मिडियामा आफ्नै फलानुको फलोवर फलानुको फलोइङ
तर काखी समात्ने प्रवृत्ति कङ्ग्रेस पार्टीभित्र छ नि, यो त अन्त्य हुनु पर्यो नि त। क्षमतावान मान्छे नेतृत्व पुग्नु पर्यो नि।
होइन पुग्छ, पुगिराखेका छन् नि। यो केन्द्रीय समितिमा यत्र चाहिँ नयाँ युवाहरू आइरहेको पुगेर त हो नि, उनीहरू मन्त्री भइराखेका छन्, केन्द्रीय समितिमा आइराखेका छन्। अब त्यो चाहिँ नेतृत्व होइन, खालि सभापति हुने मात्रै नेतृत्व हो र सभापति पनि पुग्छन्, हामी पनि पुग्छौँ, अरू पनि आउलान्, हामीलाई पनि उछिनेर पनि आउलान्। हाम्रो जुन
डाक्टर साहब, त्यसो भए अब जाँदा जाँदै पदाधिकारीहरू बढाउनको लागि काङ्ग्रेस पार्टीभित्र सहमति भएको शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बेचमा,
सुन्नुहोस्, यो पदाधिकारीको बारेमा पदाधिकारी थोरै या धेरै भएको कारणले यो पार्टी चाहिँ धेरै प्रभावकारी या न प्रभावकारी भए नभए सङ्ख्या नपुगेर हो। मूल कुरो के हो भने हाम्रो जुन क्रियाशीलता हो, क्रियाशीलता बढ्नु पर्यो। स्थानीय तहदेखि केन्द्रीय तहसम्मको जुन हाम्रो विधानको व्यवस्था छ, भेला गर्या गरै गर्ने, प्रशिक्षण गर्या गरै गर्ने, निर्णयहरू समयमा गर्ने, व्यस्त राख्ने पार्टीका कार्यकर्ताहरूलाई। अब त्यो कुरो चाहिँ के छ भने विधानमा नभए होइन, तर त्यो विधानलाई हामीले सम्पूर्णले व्यक्तिलाई केन्द्रबिन्दु बनाएर त्यो अल्मलिराखेको छ। अब यो चाहिँ महासमितिपछि अल्मलिनु हुँदैन, हामीले त्यो तीव्र रफ्तारमा जानुपर्छ।
त्यसमा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, पदाधिकारीहरूको सङ्ख्या बढ्छ बढ्दैन? ठ्याक्कै भन्नुहोस्।
पदाधिकारीको सङ्ख्या अहिले पार्टीको समस्याको मूल कुरो हुँदैन।
त्यसो भए पदाधिकारीहरूको सङ्ख्या बढाउने पक्षमा शेरबहादुर देउवा र तपाईँ हुनुहुन्न।
त्यो पदाधिकारी सुन न, पदाधिकारीको विषय मूल मुद्दै होइन।
तर बहसको विषय त पदाधिकारीहरूको भएको छ नि त।
यो पदाधिकारी ज्यादा भयो भने
पछिल्लो समय नेताहरूको लबिङ त सुरु भएको छ, रामचन्द्र पौडेल एउटा लबिङ गर्नु भएको छ नि त अहिलेको अवस्थामा आएर।
होइन, सुन्न न, यो चाहिँ कसलाई के सहज पर्छ भनेर हामीले चाहिँ सङ्ख्या घटाउने बढाउने कुरा गर्नुहुन्न। पार्टीलाई के सहज पर्छ, पार्टी कसरी बलियो हुन्छ, पार्टी कसरी मोर फङ्सनल हुन्छ, त्यो क्रियाशील हुन्छ। जहाँनिर समस्या छ त्यहाँ औषधि लगाउँ न, गलत ठाउँ औषधि लगाएर चाहिँ रोग निको हुन्छ।
त्यसो भए पार्टी सभापति शेरबहादुर देउवा पदाधिकारीहरूको सङ्ख्या बढाउने पक्षमा हुनुहुन्न, ठ्याक्कै भन्नुहोस्, कोट अनकोट।
उहाँले केही यो कुरा केही पनि अहिले छलफलमै छ, केही भन्नुभएको छैन। यसमा चाहिँ यो पदाधिकारीको सङ्ख्या मूल मुद्दा होइन। मूल मुद्दा चाहिँ अहिले सङ्घीय संरचना अनुसार स्थानीय तहको सङ्ख्या घट्या छ, त्यो अनुसार विधान बनाउने हो। हाम्रो चाहिँ विधानमा अरू कमी कमजोरी भएर चाहिँ पार्टी प्रभावकारी भएको नभएको हुँदै होइन। यसलाई चाहिँ हामीले चाहिँ विधान अनुसार जति क्रियाशील गर्नुपर्ने हो, हामी जति चाहिँ सक्रिय भएर लाग्नुपर्ने हो, त्यति तलदेखि माथिसम्म हामी चाहिँ नलागेको हुनाले धेरै चाहिँ यो चाहिँ गुटगत
त्यसो उपसभापति, महामन्त्री, सहमहामन्त्रीको सङ्ख्या बढ्दैन।
यो यसबारेमा चाहिँ टुङ्गो लागेपछि नै म भन्न सक्छु। तर यो विषय मूल मुद्दा होइन, पदाधिकारीको मुद्दा मूल मुद्दा हुँदै होइन। मूल मुद्दा भने यो पार्टीलाई चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ विधान बनाउने र त्यसलाई चाहिँ क्रियाशील भएर जाने र पार्टीलाई केन्द्रबिन्दुमा राख्ने।
पार्टीलाई प्राथमिकतामा राख्ने व्यक्तिलाई, अहिले व्यक्तिहरूले आफूलाई प्राथमिकतामा राख्दा समस्या आएको हो पार्टीमा।
त्यसो भए केन्द्रीय समितिको बैठकले विधान सर्वसम्मत रूपमा पारित गर्न सक्छ डाक्टर साहब?
पार्टीलाई अब केन्द्रबिन्दुमा राख्नु पर्यो। सक्छ, किन सक्दैन?
त्यसमा विमति हुँदैन, नोट अपोजिसन लेखिँदैन यसपटक।
अब कसैले भोलि चाहिँ अब एक दुईजनाले होइन लेख्छु कि लेख्छु भन्यो भने त्यसलाई चाहिँ धेरै अनौठो मान्नु हुँदैन, त्यो पनि नहोला भन्ने मलाई विश्वास,
त्यसो भए केन्द्रीय समितिबाट सर्वसम्मतबाट विधान पारित हुन्छ, आर्थिक नीति पनि पारित हुन्छ।
त्यो मलाई आशा छ। हुन्छ, हामीले एकदमै सबैले एप्रिसिएट गरेका छन्। केही सामान्य सुझाव आउला केन्द्रीय समितिको छलफलमा, त्यसलाई हामी चाहिँ समावेश गर्छौँ। र अहिले हामीले समितिबाट पनि एकमतले हाम्रो जुन चाहिँ आर्थिक समग्र आर्थिक नीतिको समिति थियो, एकमतले केन्द्रीय समितिमा प्रस्तुत गरेको छ।
यो नेपाली कङ्ग्रेसको आर्थिक नीति हो कि डाक्टर साहबको हो, आफ्नो हो?
केन्द्रीय समितिले अनि पार्टीको लागि पार्टीकै अहिलेसम्मको हाम्रो अवधारणा, बीपी कोइरालाले भनेको कुरा, हाम्रो अहिलेसम्मको चाहिँ आर्थिक नीति कार्यान्वयन गर्दाको अनुभव, कहाँ कमजोरी रह्यो, कहाँ हाम्रो चाहिँ सबल पक्ष रह्यो, त्यसको मूल्याङ्कनको आधारमा अब हामी चाहिँ समय सापेक्ष यो चाहिँ समयको माग अनुसार, जनताको आवश्यकता अनुसार कहाँनिर समस्या देखियो, कहाँ चाहिँ हामीले चाहिँ परिवर्तन गर्नु पर्यो, कहाँ परिमार्जन गर्नु पर्यो, त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ प्रस्तावित गरेका।
तर डाक्टर साहबले हतारमा पत्रकार सम्मेलन गर्नु हो भनेर केन्द्रीय सदस्यहरूले भनेका छैन मलाई।
किन हतारमा?
केन्द्रीय समितिमा यो पारित भएको छैन नि आर्थिक नीति त,
होइन, यो विधान पनि त विधानको पनि भएको थियो, विधानको पार्टीभित्र राखेपछि हाम्रो
किनभने छलफलको विषय हो नि त आर्थिक नीति त आज केन्द्रीय समितिमा।
होइन, हामीले त यो भनेको छैन नि, सुन न, केन्द्रीय समितिले पास भइसक्यो त भनेको छैन नि।
अहिले आएर तपाईँले पत्रकार सम्मेलन गरेर किन सार्वजनिक गर्नुभयो?
हाम्रो कमिटीको तर्फबाट सर्वसम्मतिबाट केन्द्रीय समितिमा पेश गऱ्यौँ र प्रस्तुत गऱ्यौँ, त्यसको चाहिँ खाका चाहिँ यस्तो छ भनेको थियो। हाम्रो त सारा यो चाहिँ सबै यो पब्लिकमा जाने विषय हो, फिडब्याक आउँछ केन्द्रीय समिति
तर केन्द्रीय समितिले पारित गरिसकेपछि पत्रकार सम्मेलन गरे भए राम्रो हुन्थ्यो नि त।
होइन, त्यसपछि केन्द्रीय समितिले केही थप सुझाव दियो, त्यसलाई पनि उ भयो भने अझ यी कुराहरू थपिए भनौँला नि, केही फरक पर्दैन।
त्यसमा राम्रो नीति ल्याउनु भयो होइन काङ्ग्रेसलाई सुधार्नको लागि।
होइन, यसमा चाहिँ के छ भने पहिला पनि धेरै हाम्रो सबल आर्थिक नीतिमा धेरै सबल पक्ष थिए, त्यसले चाहिँ अर्थतन्त्रलाई अहिलेसम्म यत्रो यो द्वन्द्वको बावजुद अड्याएको हो र अझ समय सापेक्ष जनताको आवश्यकता अनुसार, समय अनुसार चुनौती अहिले चाहिँ बदलिँदो चुनौती अनुसार त्यसलाई सामना गर्ने हिसाबले सबै वर्ग समूहमा हाम्रो आर्थिक समृद्धिको पहुँच हरेक वर्ग समूहमा पुगोस् पनि र पुग्नको लागि साधन पनि बढोस्, उत्पादन पनि बढोस्, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले नीति निर्माण गरेका छौँ, प्रस्तावित गरेका छौँ। मलाई लाग्दछ यो चाहिँ राम्रो छ।
Thank you so much doctor साहब, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद ऋषि, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।